ARchannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक र आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका बहुमुखी प्रतिभाका व्यक्तित्व हुनुहुन्छ उहाँ। विशेष गरेर उहाँ गायक हुनुहुन्छ, सङ्गीतकार साथै एरेन्जर पनि हुनुहुन्छ। उहाँले दर्जनौँ एल्बममा आफ्नो आवाज भरिसक्नु भएको छ। हरेक एल्बममा उहाँ आफै सङ्गीत गर्नुहुन्छ, उहाँ गाउनुहुन्छ र अत्यन्त राम्रो भिडियो निर्देशन पनि गर्नुहुन्छ र फाइभ फुट्टे नामक उहाँको टेलिसिरियल पनि निर्माण भइराखेको छ र उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ र आजको दिनमा, आजको यो समयमा उहाँसँग हामी केही रमाइलो कुराकानी गर्नेछौँ। रितुराजजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, thank you so much.
चर्चा गरौँ निर्देशनमा तपाईँले लगभग लगभग 2 दर्जन निर्देशन गरिसक्नु भएको छ। निर्देशनको क्षेत्रमा गीत सङ्गीतको पाटोलाई अलिकति आराम गरेर निर्देशनलाई चाहिँ अब अगाडि बढाउन थाल्नु भएको हो।
अहिलेको यो कार्य व्यस्तताले त्यो नै बताउँछ।
धेरै गीत सङ्गीतमा तपाईँले आफ्नो आवाज भरिसक्नु भएको छ। गीत सङ्गीतमा निरन्तर रूपमा लागिरहँदाखेरि भिजुअलतर्फ चाहिँ अथवा निर्देशनतर्फ चाहिँ कसरी तपाईँको अलिकति झुकाव बढ्यो?
यो त अब विशेषतः अब अलिकति इन्भाइरोमेन्टै हो होइन। गीत सङ्गीतमा आबद्ध भइसकेपछि यसमा इन्भाइरोमेन्ट त्यस्तै भयो र हामी पनि गर्न सक्छौँ नि त भन्ने किसिमको भित्रदेखि आएको कारणले नै।
तपाईँका दर्जनौँ एल्बमहरू बजारमा आइसक्यो। ती गीतहरू गरिरहँदाखेरि अथवा सङ्गीतमा लागिरहँदाखेरि हुन्छ नि, अब निर्देशकहरूसँग काम गर्नुपऱ्यो, म्युजिक भिडियोजहरू निर्माण गर्नको लागि महँगो हुने भयो। त्यो कारणले गर्दाखेरि अब यो गीत सङ्गीतको पनि आफै गायक भयो भनेदेखि, गायक त छँदैछु, निर्देशक बन्यो भनेदेखि त आफ्नो गीतहरू मजाले भिजुअल गर्न सकियो भन्ने तरिकाले पनि तपाईँ निर्देशक बन्नु भएको त होइन?
झट्टै हेर्दाखेरि यस्तो नै अर्थ लाग्ला होइन। तर अब एउटा उदाहरण दिउँ, जस्तै एउटा एग्रिकल्चर या त किसानीले उसको व्यवसायलाई पूर्ण दिनको लागि हलो जोत्छ होइन। त हलो जोत्छ भन्दैमा उसले हलो निर्माण गर्न जान्दछ भनेर गर्छ भन्दैमा उसले सबै कुरामा चाहिँ मैले जस्तै डाइरेक्सनमा लागेँ त मैले आफ्नै जुन खर्च गर्न नसकेको अर्थमा भन्दा पनि त्यो एउटा जुन हाम्रो एक्सपिरियन्स होइन, काम गर्दै गएपछि आएको चिज चाहिँ गरौँ न भन्ने हो। त्यस कारणले नै पनि यो फाइदा बेनिफिट बचाउने हिसाबभन्दा पनि हामीले जानेको कुराहरूलाई चाहिँ एउटा गरौँ न त भन्ने सोचले चाहिँ विशेष डाइरेक्सन डिपार्टमा पनि अलिकति लाग्यो भनौँ न।
स्पेसली तपाईँ एरेन्ज पनि गर्नुहुन्छ। एरेन्जिङको पाटो, गायनको पाटो, सङ्गीत भर्नुको पाटो अथवा डाइरेक्सनको पाटो, यो धेरैवटा चिज छ। जस्तो कि तपाईँ सबभन्दा बढी इन्जोय चाहिँ एरेन्जिङ गर्दा बढी इन्जोय गर्नुहुन्छ, गाउँदा इन्जोय गर्नुहुन्छ, या तपाईँ डाइरेक्सन गर्दाखेरि चाहिँ बढी इन्जोय गर्नुहुन्छ? कुनमा चाहिँ बढी मजा?
इन्जोय त यो एक किसिमले आफ्नो सिचुएसन होइन र आएको काँधमा आएको जिम्मेवारी, काम गरिसकेपछि हरेक चिजमा जब यो काम गर्छु र पूर्ण दिन्छु भन्ने हिसाबमा चाहिँ त्यो बिचमा त्यसैमा चाहिँ इन्जोय लिनु जरुर लाग्छ होइन। काम गर्दा मैले एरेन्जिङ फिल्डमा जब प्रवेश गरेर त्यो काम थालेपछि क्लियर गर्नलाई त्यो सकुन्जेललाई म त्यसमा इन्जोय पनि लिन्छु र त्यसको जुन परिशानलाई पनि महसुस गरिन्छ होइन। इन्जोय भन्ने बित्तिकै हरेक काममा इन्जोय उत्तिकै लाग्छ मलाई। जस्तै अब गाह्रो पनि छ नि त, जस्तै डाइरेक्सन डिपार्टमा हो, चाहे एरेन्जिङ होस्, चाहे सङ्गीतको कुराहरू हो होइन, यो सम्पूर्ण कुराहरूमा चाहिँ चाहे एक्टिङ हो होइन, गाह्रो छ र सँगसँगै इन्जोय पनि हुन्छ, उत्तिकै नै लाग्छ मलाई।
अब भोलिका दिनहरूमा तपाईँ निरन्तर रूपमा एउटा मात्र प्रोफेसनली एउटा मात्रै काम गर्छु भन्नुपर्दाखेरि चाहिँ तपाईँ अबको 10 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि तपाईँ कुन फिल्डमा हुनुहुन्छ होला?
एक्चुली यो भन्न सकिँदैन। अब नामैले रितुराज पनि हो होइन, त्यो अनुसार मेरो कर्मले पनि र एक्सपिरियन्स र प्रोफेसनली अलिकति भर्सटाइलबाट पनि जाने एउटा चेष्टा भएको देखिन्छ, अर्थ लाग्छ होइन।
अब यहीँ भन्ने चाहिँ छैन, अब दर्शकवृन्दलाई के लाग्छ, अब मैले के गर्दा ठिक उपयुक्त हुन्छ, हुनु चाहिँ मैले सबै चिजहरू दिनु खोजिरहेको छु र गरी पनि रहेको छु। स्टार्टिङमा अब धेरै अगाडि अब सिक्दै गाउने होइन, र बिचमा एरेन्जिङमा प्रवेश, सँगसँगै सुटिङको एक्सपिरियन्स बटुल्दै गएपछि सुटिङको पनि केही चिजहरू आफ्नो अनुभवहरू चाहिँ दिन सकियो भनौँ, राम्रो नराम्रो आफ्नो ठाउँमा जे जस्तो भए पनि होइन। यही चिज यही ठाउँमा चाहिँ पाइन्छ भन्ने पनि अहिले भन्न सकिन्न, किनभने समय गतिशील हुन्छ, समयअनुसार परिवर्तनशील हुँदै गएपछि मान्छेको जीवन त्यता त्यतै ढालिँदै गइन्छ। मैले पनि पहिले डाइरेक्सनमा आउँछु भन्ने कुनै सपना देखेको थिइनँ होइन। आज आएर चाहिँ डाइरेक्सनमा आएर अचानकमा मेरो जुन एक्सपिरियन्स र अनुभव जुन कामहरू चाहिँ दर्शक समक्ष दिने अवसर भयो होइन, त्यसले गर्दाखेरि
अहिलेलाई तपाईँको आफ्नै कुनै एउटा गीत सुनौँ हामी।
हुन्छ। खास गरी अहिले यो सिचुएसन त चिसो मौसम छ र रियाजभन्दा पनि रियाज त पटक्कै नभए तापनि होइन, मैले केही निकै ग्याप भएको छ यो डाइरेक्सन र अन्य अरेन्जिङले गर्दा होइन। तैपनि सिसासरी भन्ने गीतको बोल मेरो आफ्नो शब्द सङ्गीतमा सुनाउन चाहन्छु।
हुन्छ, प्लिज।
सिसासरी फुट्यो हाम्रो माया, कहिल्यै नजोडिने गरी। अलिकति ब्रिथिङ
मिठो। यो तपाईँको आफ्नै सङ्गीत? शब्द चाहिँ कसले लेख्नु भएको थियो?
यो पनि सबै
शब्द, सङ्गीत, आवाज तपाईँको सबै। कति सालतिर यो रेकर्ड गर्नुभयो?
यो 1 इयर्स लगभग क्रस भयो। यो त नयाँ नयाँ एल्बमको
अलिकति अब यो गीत सङ्गीतको पाटोमा स्टार्टिङ चाहिँ तपाईँले कसरी गर्नुभयो, अथवा अब गायनको क्षेत्रमा लाग्छु भनेर चाहिँ तपाईँको बाल्यकालदेखिको एउटा सपना हो या के थियो, कसरी तपाईँ गायनमा आउनुभयो, थोरै त्यसको चर्चा गरौँ न।
सपना नै हो भनौँ न। अब एक त होइन, अब हाम्रो इन्भाइरोमेन्टमा पनि अलिकति चाहिँ त्यस्तै नै थियो। हामी सानोमा गाउँदाखेरि मिठाईहरू पाउने होइन, राम्रो गाउँछ, नाच्नु पनि अलिकति नाच्दा यस्तो अचम्मको पोखहरू पाउने क्रममा इन्सपायर हुँदै गएपछि सपना भयो होइन, मैले पनि गाउँछु र कलाकार गायक बन्न सक्छु भन्ने अलिकति टिनेज एजभन्दा केही अलिकति बढ्दै गएको क्रममा त्यसले गर्दाखेरि सपना नै थियो भनौँ न। र
तपाईँलाई यो क्षेत्रमा मोटिभेसन गर्ने, प्रेरणा दिने, पाइला पाइलामा राम्रो छ अघि बढ भनेर तपाईँको एउटा प्रेरक व्यक्ति फ्यामिली हो अथवा अन्य कोही?
त्यस्तो पूर्ण प्रेरणा भन्दा पनि अब घरबाट नै हुन्थ्यो होइन, अब दाइहरू हुनुहुन्छ र स्कुलको टिचरदेखि लिएर साथीभाइ सम्पूर्ण। र अहिले आएर चाहिँ अब केही फिल्डमा आफ्नै क्लोज फ्रेन्डहरू भयो, दर्शकहरू भयो, साथीहरू भयो, उहाँहरू नै जान्छ।
तपाईँको आफ्नो जीवन यात्रा गर्ने क्रममा परिवारले तपाईँलाई कहिले पनि यो फिल्ड अलिकति चुनौतीपूर्ण छ अथवा यो क्षेत्रमा त्यति धेरै राम्रो करियर नहुन सक्छ भनेर कहिले पनि हतोत्साही गर्ने काम चाहिँ भएन?
यो सान्दर्भिकै कुरा भर्खरै पनि हामीले सम्पर्कमा अब आफ्नो रिलेटिभहरूसँग अलिक डिस्कनेक्ट भन्दा पनि टाढो टाढो होइन, पूर्वमा अब फ्यामिली, अब यहाँ हामी वर्क गरिरहेछौँ, अब यसमा फ्युचर बनाउनु सक्नेले छ नै होइन, त्यो कुरा बुझ्नु भएको छ फ्यामिलीले। तर अब आफू स्वस्थ र व्यस्त हुनु पऱ्यो होइन, अलिकति थाल्ने अनि अरू अरू के केमा इन्गेज हुने भयो भने चाहिँ अब यसमा पूर्णता दिन सकिँदैन। त्यो कुरा बुझेको कारणले त्यस्तो साह्रो चाहिँ इफेक्टिभली कुरा चाहिँ आउँदैन नै फ्यामिलीबाट, जे छ छोराको इच्छा होइन फ्यामिलीबाट छ।
योभन्दा अगाडि बढिरहनुको लागि, साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा लागिरहनुको लागि तपाईँको लागि फ्यामिलीबाट एक किसिमको मोरल्ली भनौँ न होइन, राम्रो सपोर्ट छ। तर तपाईँ आफै यो क्षेत्रमा लागिरहनु भएको छ, निरन्तर रूपमा लागिरहनु भएको छ, कहिलेकाहीँ चाहिँ यो क्षेत्रमा यति समय मैले दिइसकेँ, खासै यो फल्दो फुल्दो यो क्षेत्र छैन जस्तो पनि अनुभव हुन्छ कि होइन, दिन प्रतिदिन राम्रो प्रगति भइराखेको जस्तो आफूले आफूलाई आत्ममूल्याङ्कन गर्दाखेरि लाग्छ?
यो खास गरी त अब जसरी यो दुनियाँलाई सोच्यो त्यसरी देखिने हो होइन। र खास मलाई चाहिँ लाग्छ अब उपलब्धिको हिसाबमा अहिले जसरी तपाईँ हामी बोल्ने अवसर जुर्यो त्यो ठुलो उपलब्धि लाग्छ मलाई। किनभने अब यो स्टेपमा यसरी इन्टरभ्यूको कुरासम्म पुग्नु नै उपलब्धि, श्रोता दर्शकहरूले धेर थोरले चिन्नु नै उपलब्धि लाग्छ होइन। अब हामीले वर्क गऱ्यौँ र न यो स्थितिमा हामी यो किसिमले कुरा गरिरहेछौँ। हामी त्यो डिपार्टमा यो फिल्ड म्युजिक फिल्डमा गरेनौँ भने हामी यो ठाउँमा हामी हुने थिएनौँ, कहीँ हुन्थ्यौँ होइन। उपलब्धिको हिसाबमा हेर्दाखेरि उपलब्धि नै लाग्छ मलाई।
जिन्दगीमा पहिलोचोटि तपाईँले सङ्गीत गर्नुभएको र गाउनुभएको गीत चाहिँ कुन?
मैले आफै सङ्गीत गरेको आफै गाएको नै छ होइन। र अब अन्यलाई त अब अर्कै हो होइन। मेरो आँखा मेरो भन्ने गीत हो, आफ्नो शब्द सङ्गीत को गाएको।
थोरै सुन्न सकिन्छ?
आँखा मेरो तिम्रो तस्बिरले छाइरह्यो, आँखाभरि तिम्रो दृश्यले छाइरह्यो, झट्टै भुलाउन गाह्रो भो।
सङ्गीत जब तपाईँ क्रिएट गर्नुहुन्छ, शब्द क्रिएट गर्नुहुन्छ, लेख्नुहुन्छ नि, त्यो लेखिसके पछाडि चाहिँ कस्तो किसिमको मजा आउँछ?
अब कतिपय गीतहरू चाहिँ आफूले आफै गाउँदा र त्यो आउट भइसकेपछि मजा हुन्छ होइन। अब गर्दा गर्दै त्यति धेरै मजाको महसुस चाहिँ हुँदैन। जब रेकर्डिङ गरेर आउट गरिन्छ र जुन चिज सुन्दाखेरि लगभग राम्रो कमेन्ट आयो भने चाहिँ निकै मजा आउँछ भनौँ न।
कुनै गीत सृजना गर्नको लागि टाइम लाग्छ, कति घन्टा जति लाग्छ तपाईँलाई चाहिँ?
अब एक्चुअल यति भन्ने हुँदैन, कतिपय हप्तौँ महिनौँ लाग्छ होइन, र कतिपय चाहिँ 1.5-2 घन्टामा नै सिर्जना भएर फुरेर आउँछ। यसको चाहिँ त्यस्तो हुन्छ।
शब्द लेख्न अलिकति गाह्रो लाग्यो या सङ्गीत सृजना गर्न गाह्रो?
अब हाम्रो चाहिँ एउटा टेक्निकली मान्छेले आफ्नो कायदाबाट शब्द सङ्गीत रचनाहरू हुन्छ होइन। कतिपय चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट लिएर अब शब्द रचना हुन्छ होइन। एउटा काल्पनिक रचनाहरू चाहिँ हामीले गीत बनाएर सङ्गीतमा ढाल्ने गीत बन्ने हुन्छ। त्यसमा अब टाइम लाग्छ, आफ्नो आफ्नो प्रक्रियाबाट गरिन्छ होइन। कोही इन्स्ट्रुमेन्ट लिएर गर्छन् त कोही सम्झेर सिधै कापी डट कलम लिएर बस्छ होइन। कोही चाहिँ अब आफै सम्झेर चाहिँ अब यो चाहिँ बनाउँछ भने आफ्नो तरिका।
मलाई बताइदिनुहोस् कि जिन्दगीमा तपाईँले गरेका कामहरू मध्येमा अथवा गाएका गीतहरूमध्येमा पनि तपाईँलाई बडो गजब लागेको, सृजना गरिसकेपछि एकदम खुसी आएको अथवा होइन हो मैले के किन गरेँ जस्तो एउटा फिल भएको हुन्छ नि। गर्ने व्यक्ति सुतिरहने व्यक्ति सधैँ सुति नै रहन्छ अनि एक किसिमको गर्ने व्यक्तिले निरन्तर रूपमा सृजना गरिरहन्छ। तर सृजना तपाईँले गर्न बित्तिकै अथवा त्यो एउटा आउटपुट निकालिसके पछाडि हुन्छ नि मजा आएको अथवा अहिलेसम्मकै यो चाहिँ मैले गर्दाखेरि यस्तो फिल गरेको थिएँ, मैले यति आनन्दको अनुभूति गरेको थिएँ भन्ने कुनै गीत?
अब हुन त आफ्नो सिर्जना आफ्नो सन्तानहरू सबै उत्तिकै नै लाग्छ होइन। त्यस्तो धेरै डिफ्रेन्स फरक मैले अहिलेसम्म महसुस र पाएको भन्ने लाग्दैन। कल्चरल गीतहरू हुन्छन्, अब विशेष त लिम्बू भएको कारणले गीतहरू पालामदेखि लिएर अन्य गीतहरू हो, नेपाली गीतहरू छन्। यो
सबभन्दा सृजना भइसकेपछि तपाईँको पहिलो श्रोता भनौँ, तपाईँ कसैलाई सुनाउनुहुन्छ नि, त्यो को हो त्यो सुन्ने, पहिलो सुन्न पाउने त्यो सौभाग्यशाली व्यक्ति?
सौभाग्यशाली व्यक्ति भन्नुभन्दा पनि अब इन्भाइरोमेन्ट र सँगसँगै जुन जीवनमा हुन्छ नि फ्यामिलीहरू, अब हामी विशेषतः दाजुभाइ छौँ होइन। हाम्रो सिर्जनाहरू एक आपसमा सेयरिङ गर्ने पहिलो चाहिँ अब दाइ रमेश राज हुनुहुन्छ र फ्यामिलीमा अन्य दिदीहरू हुनुहुन्छ र साथीभाइहरू हुनुहुन्छ। पहिलो
त्यसलाई यसो गर्दा अझ राम्रो होला भनेर सुझाव सल्लाह दिने चाहिँ को?
दाइ नै हुनुहुन्छ र अलावा अब अरू साथीहरू हुनुहुन्छ होइन, र मिडियाको केही मित्रहरू पनि हुनुहुन्छ अहिले चाहिँ, र हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, क्यामेराम्यान साथीहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। अब नामै खुलाउँदाखेरि लामो नै जान्छ होइन, त्यसले गर्दाखेरि अब छन्।
रितुराजजी, तपाईँको जिन्दगीमा गीत सङ्गीत हटाइदियो भने तपाईँको जिन्दगीबाट तपाईँको बाँकी अथवा रितुराज भन्ने चिज के रहन्छ अथवा गीत सङ्गीत छैन भने चाहिँ?
अब स्वभावैले एउटा नसा हो होइन, जब नसामा चाहिँ गीत सङ्गीत छ भने गाह्रो त हुन्छ नै अवश्य होइन। त्यसमा अब कुनै न कुनै काहीँ न काहीँ केही न केही सेप्ट त हुन्छ नै होला पक्कै होइन। जस्तै त नसा भइसकेपछि सायद त्यो अब एक्चुअल यसको जवाब यो भन्ने नै छैन, के भन्ने तपाईँलाई।
यो घडीमा यो समयमा जुन किसिमका सृजनाहरू तपाईँ गर्नुहुन्छ, ती सृजनाहरू गरिरहँदाखेरि तपाईँ वास्तविक आफ्नो प्रेमिका सम्झिनुहुन्छ या कल्पनामा अरू कसैको घटनालाई देखेर गीतहरू सृजना गर्नुहुन्छ, सङ्गीतहरू सृजना गर्नुहुन्छ, के हुन्छ त्यो चाहिँ?
यो अब युवक युवती बिचको आवाज एउटा प्रेम गीत होइन। अब गीतहरू धेरै किसिमका हुन्छन्, कतिपय गीतहरू अब सामाजिक उसमा आधारबाट तयारी हुन्छ, कतिपय चाहिँ अब इन्टरटेन होइन, कतिपय चाहिँ अब लभ स्टोरीसँग रिलेटिभ हुन्छ होइन। सिचुएसनहरू हुन्छ। अब गीतको सिर्जना कसरी हो, लभ स्टोरीको हो भने अब कमसेकम एक युवकले एक युवतीको एउटा सम्झेर बनाइने प्रक्रिया हुन्छ। खास गरिकन उहाँलाई त्यहाँलाई उसलाई त्यसलाई सम्झिनुभन्दा पनि एउटा काल्पनिक हो, सम्पूर्ण काल्पनिकमै रहन्छ। र मान्छेको जुन जीवन अब युवकको जीवन स्तरलाई उनीहरूको चाहनालाई होइन अनुमान गरेर अनुसन्धान गरेर मध्यनजर गरेर सिर्जना क्रिएट गर्ने हो। मैले कुनैलाई सम्झेर उहाँलाई सम्झेर अथवा उसलाई सम्झेर भन्ने चाहिँ छैन।
यत्तिका धेरै काम गर्नुभयो, एक किसिमले सेलिब्रेटी भइसकेपछि कहीँ न कतै कहीँ कतै तपाईँको अलिकति भनौँ विपरीत लिङ्गी वा भनौँ तपाईँको गर्लफ्रेन्ड भनौँ अथवा भनौँ फिमेल फ्यानहरू हुनसक्छ, उनीहरूले तपाईँलाई कति प्रेमको प्रस्तावहरू लिएर आउँछन् अथवा भनौँ फेसबुक मेसेन्जरहरूमा कति त्यो किसिमको कुराहरू हुँदा रहेछन् प्रेम प्रस्तावका कुराहरू?
सामान्यतया एउटा युवक भएपछि युवतीको केही न केही अब उहाँहरूको नजरमा आफू ठिक लाग्छ भने अब उहाँले प्रस्ताव गर्ने त्यो स्वाभाविक कुरो हो होइन, आउँछ नै पनि, फ्याट्टफुट्ट नआउने भन्ने होइन होइन। अब हामी मार्केटमा कुनै सामान बिक्रीको रूपमा राख्छौँ भने त्यो सामान कति के हो उसको भाउ बुझ्छौँ नि, कोही कसै त्यो हेर्न लिन चाहन्छ नि होइन। जो कोही अब युवकले युवतीलाई चाहिने, युवतीले युवकलाई चाहिने भइसकेपछि जुन किसिमको प्रस्तावहरू आउँछ नै होइन, त्यति धेरै भयानक र हटली चाहिँ छैन भनौँ न। र
तपाईँको जिन्दगीमा अहिलेसम्म प्रेमिका छ, साथ दिइराखेको छ या त्यो सौभाग्य मिलेको छैन?
प्रेमिका चाहिँ अब समयको हिसाबमा लगभग अब जीवन कटाउनुको लागि जोडी खोज्नुपर्ने समय चाहिँ भएको हो, तर त्यहाँतिर अलिकति ध्यान नभएको कारणले पनि नभएको हो कि क्या हो। अब यो अहिले त मङ्सिरको अन्तिम समय पनि भयो होइन, त्यसले गर्दाखेरि यो सिचुएसनलाई अब यस्तै कायदाले फेरि पार गर्दै जाने अवस्था छ, त्यसलाई अब कसरी हेर्नुहुन्छ नि, जस्तै प्रेमिका छ छैन होइन।
जीवनमा प्रेमिकाको जरुरी कतिको पर्छ जस्तो लाग्छ, अथवा यो नहुँदा पनि ठिकै अथवा भए पनि ठिकै, कस्तो?
कुनै जीवन कटाउनुलाई घर बिल्डिङ या बिल्डिङको पनि एउटा संरचना हुन्छ र घरको पनि संरचना, घर निर्माणमा अहिलेको आधुनिकमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर अब सामान्यतया पहिलेदेखिको घर बनाउँदा ढुङ्गा र माटोको चाहिन्छ भने जस्तै रड सिमेन्टले घर बन्छ भने जस्तै होइन, एकले अर्कालाई आवश्यकता छ, नम्रो मासु जस्तै हो, एक पुरुषले एक महिलालाई चाहिन्छ नै होइन। त्यसो भएकोले गर्दाखेरि आवश्यक ठान्दछु।
अहिले चाहिँ अफेयर तपाईँको छैन होइन?
अहिले चाहिँ अब छैन नै भन्नु पर्ला, नभएको नै हो।
निर्देशनको पाटोमा निरन्तर लागिरहनु भएको छ होइन, प्रायःजसो धेरैभन्दा धेरै गीतहरूमा तपाईँले म्युजिक भिडियोजहरूमा निर्देशन गरिरहनु भएको छ। यस पछाडि तपाईँको टेलिसिरियलमा तपाईँको निर्देशन चलिराखेको छ। चलचित्रमा तपाईँको कहिलेदेखि हामी निर्देशन हेर्न सकिन्छ अथवा के छ प्लानिङ चलचित्रतिर चाहिँ?
चलचित्रको स्पेसल एक्सपिरियन्स मेरो छँदै छैन भन्ने होइन, यो सम्पूर्ण निर्देशन यात्रामा मेरो चलचित्रकै एक्सपिरियन्सले नै हो। हामीले 63-64मा फिल्म बनाएको थियौँ होइन, त्यस बिचमा र त्यो फिल्म पछाडि चाहिँ ग्याप भयो, मेरो चाहिँ अलिकति साङ्गीतिक यात्रामा प्रवेश भयो होइन। गीत सङ्गीत सिक्दै र गाउँदै एल्बम निकाल्दै भिडियोहरू बनाउँदै होइन, एरेन्जिङतिर हेरौँ। अब यो चलचित्र अब हेरौँ, सायद अब लगभग चलचित्रमा पनि हाम्रो एग्रिमेन्ट हुँदैछ। हाम्रो सम्पूर्ण अन्य मित्रहरूसँग पनि कुरा भइरहेछ, हाम्रो डाइरेक्सन साथीहरूसँग होइन, डाइरेक्टर साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग हामी मिलेर निकै अब लगभग छिटो नै।
ड्रिम चाहिँ हुन्छ नि चलचित्रमा निर्देशन गर्दा यो किसिमको कथा पाइयो भनेदेखि गर्छु भन्ने किसिमको एउटा, हुन त निर्देशकको लागि कुनै पनि कथालाई स्वीकार्य हुन्छ प्रोफेसनली काम गर्ने व्यक्तिको लागि, तर यो किसिमको चलचित्र आवश्यकता छ भन्ने कुनै छ तपाईँको?
त्यस्तो छैन, अब त्यस्तो हुनु जरुर पनि लाग्दैन डाइरेक्टर भइसकेपछि, त्यो नै हो।
अब आगामी नयाँ प्रोजेक्टहरू, नयाँ योजनाहरू के छन् तपाईँको?
नयाँ योजनाहरू अब यो सिरियललाई टु बी कन्टिन्यू गर्ने होइन, अलावा म्युजिक भिडियोहरू एल्बमहरू निकाल्ने, रङ्गमञ्चमा नै रम्ने नै हो।
यो पिरियडमा जुन जति पनि काम गर्नुभयो तपाईँले आफ्नो संस्कार संस्कृति जगेर्ना गर्ने हिसाबले अथवा आफ्नो भाषालाई अलिकति जगेर्ना गर्ने हिसाबले लिम्बू गीतहरूलाई पनि तपाईँले प्राथमिकतामा दिएर काम गर्नुभयो। भोलिका दिनहरूमा पनि यो काम निरन्तर रहन्छ अथवा अलिकति बढी तपाईँ होइन अलिकति लिम्बू भाषाभाषीभन्दा अन्य गीतहरूलाई नै तपाईँ बढी प्राथमिकतामा राख्ने प्लान छ अथवा के छ, यो सँगै जान्छ?
यो त अब समय सन्दर्भ अनुसार हुने हो होइन। हामीसँग जुन किसिमको सिपहरू छ, जुन किसिमको टेक्निकहरू छ होइन, दिइरहने हो। अब लिम्बू नै मात्रै दिनुपर्छ भन्ने पनि छैन र नेपाली भन्ने पनि छैन मेरो उसमा चाहिँ बुझाइमा होइन। त हामी आफू स्वयं लिम्बू भएको कारणले र लिम्बूको सभ्यतादेखि लिएर सम्पूर्ण कल्चर, मुन्धुमदेखि लिएर पालामदेखि लिएर इतिहास सम्पूर्ण कुराहरूको त्यसको जानकारी छ भने हामी त्यो दिन सक्छौँ। त्यसकारण त्यता पनि हामी केही चिजहरू हाम्रो जानेको चिजहरू चाहिँ दर्शक समक्ष होइन राख्न सक्छौँ। बराबर आउँछ सायदै ज्यादा यता अब उस्तै उस्तै नै हुन्छ होला, काम समय सन्दर्भ अनुसार हुने हो।
पालामहरू पनि रेकर्ड गर्नुभयो?
छ, पालाम छ। किराँत चोप्लुङ एल्बमको मेरो स्वयं आफ्नो पालामहरू पनि छ होइन, र अन्य गीतहरू पनि छन्, ऱ्याप लिम्बूदेखि लिएर नेपाली सम्पूर्ण।
जाँदा जाँदै एउटा पालाम सुन्नु न।
यो पालाम चाहिँ अब कल्चरको हुन्छ, अब कतिपय दर्शकलाई चाहिँ आउँदैन, बुझ्नुहुन्न, चिन्नुहुन्न, अब यो शब्दहरू थाहा हुँदैन होइन। छ तक्सङ्गी थोदो सेवाइ थारो इच्छिङमै तिमीले मिगमाइ थारो भन्ने छ, जुन शब्द चाहिँ अलिकति लिम्बूको पालामको भाषामा ढाल्न चाहन्छु होइन।
ओके,
ताक्साङ थो थो सेवै थारो आम्बेको चा सेवै थारो हा ए हा ए इछिङनु ते मेले मी वै थारो। Thank you.
रियाजलाई पनि यो पालाम चाहिँ गजब हुन्छ जस्तो लाग्छ मलाई
झट्ट सुन्दाखेरि, तर अब यो शास्त्रीय सङ्गीतभन्दा अलिक फरक कायदाको ननस्टप टाइपको हुन्छ। अब शास्त्रीयमा त धेरै अल्टा पल्टा थाटहरू रागहरू हुन्छ होइन, पूर्ण त नदेला तर पनि हाम्रो किराँती लिम्बूमा चाहिँ अब यस्तै गीतहरू गाउँदै कल्चरल हुन्छ नि, राई लिम्बूहरूको स्वर राम्रो भन्नुको कारणले, यही कारणले पनि रियाज गरिरहनु पर्दैन, सङ्गीत गरिरहनु पर्दैन भन्ने नै छ। जस्तै अब हाम्रो ओरिलो भनेपछि तानिन्छ होइन, अब किराँत अब योमा चाहिँ यही नै सङ्गीत मानिन्छ होइन, लामो स्वर तानेर, त्यस कारणले पनि गरिराख्नुपर्छ भन्ने चाहिँ पटक्कै लाग्दैन पनि भन्दिनँ, तर यसले धेरै नै हेल्प गर्छ।
हुन्छ, यो बहुमूल्य समयको लागि रितुराजजी यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. र यहाँले पनि जुन हाम्रो युनिटको तर्फबाट र डाइरेक्सन गर्ने अवसरमा र दुई चारवटा शब्दहरू मन्तव्य कुरा राख्ने अवसर दिनुभयो, special thanks for you Deepak sir होइन। भन्दै हाम्रो म्युजिक भिडियोहरू युट्युबमा छ, हेर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
Thank you. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
TheYachannel.com.